32.
यूहन्ना 8 अध्यायको 32 पद।
You shall know the truth,
अनि तिमीले चाहिँ सत्य जान्नेछौ
and the truth shall make you free.
अनि सत्यले चाहिँ तिमीलाई स्वतन्त्र पार्नेछ।
As the Bible says,
जसरी बाइबलले यो कुरा भन्दछ,
you shall know the truth,
अनि तिमीले चाहिँ सत्य थाहा पाउनेछौ
that the truth shall make you free.
अनि त्यो सत्यले चाहिँ स्वतन्त्र तुल्याउनेछ।
We need to know the truth in our Christian life.
हाम्रो क्रिस्चियन जीवनमा चाहिँ हामीले सत्य जान्न जरुरी छ।
Unless we know the truth,
जबसम्म हामी सत्य जान्दैनौँ हामी स्वतन्त्र हुन सक्दैनौँ।
we cannot be free. As the Bible says, you shall know the truth.
यो चाहिँ बाइबलले भने जस्तै तपाईँले सत्य थाहा पाउनुपर्छ।
What is the truth?
सत्य के हो त?
In John chapter 17, verse 17,
अनि यूहन्ना 7:17 पदमा भन्दछ,
sanctify them by your truth.
अनि तिमीहरूलाई चाहिँ अनि सत्यले चाहिँ अनि खारेक होस्,
Your word is truth.
अनि सत्यले तिमीहरूलाई पवित्र गर्नुहोस् र तपाईँको वचन चाहिँ सत्य हो।
The Bible says that the word of God is the truth.
अनि वचनले भन्दछ अनि परमेश्वर चाहिँ सत्य हो, परमेश्वर।
If you know the truth,
यदि तपाईँलाई सत्य थाहा छ भने यो बाइबल चाहिँ
the Bible, that will make us free from sin.
अनि यो वचनले तपाईँलाई मलाई चाहिँ अनि पापबाट स्वतन्त्र पार्दछ।
When we become dirty,
जब हामी फोहोर हुँदछौँ,
we use water and soap
हामी पानी अनि साबुन हामी प्रयोग गर्छौँ अनि हामी धुँदछौँ।
and we wash it. But when our heart becomes dirty,
तर जब हाम्रो हृदय चाहिँ फोहोर मैलो हुँदछ,
we cannot wash by water.
अनि हाम्रो चाहिँ यो पानीद्वारा हामी सफा गर्न सक्दैनौँ,
We need to use the Word of God.
तर हाम्रो परमेश्वरको वचनलाई हामी प्रयोग गर्नुपर्छ।
That's why we are having Bible seminar.
अनि हामी चाहिँ बाइबल जुन सेमिनार भइरहेको छ,
That means Bible is the Word of God.
अनि त्यसको मतलब चाहिँ
We have to know it properly.
Bible चाहिँ परमेश्वरको वचन हो
Then we can live according to the Bible.
र वचन अनुसार हामीले जीवन जिउनु पर्ने हुन्छ।
Whatever you cannot keep it away,
अनि जेसुकै होस् र त्यसलाई तपाईँले पर राख्नुहोस्।
you think in your heart that I will not think this thing again.
अनि तपाईँले दिमागमा यो सोच्नुहोस् कि अब म यस्तो कुराहरू कहिल्यै सोच्ने छैन।
But it comes to you always.
तर कतिचोटि यी कुराहरू चाहिँ हाम्रो दिमागमा आइरहन्छ।
You make a decision, I will not drink it again.
तपाईँले सोच्न सक्छ अबदेखि म चाहिँ पिउँदिनँ भनेर भन्नुहोला, म यो कुरालाई अबदेखि गर्दिनँ भन्नुहोला।
I will not do it again. But still we want to continue to do again.
तर कतिचोटि हामी अझै पनि त्यो कुरालाई गर्न चाहन्छौँ।
In order to avoid all those things,
अनि त्यो सबै कुराहरू छोड्नलाई, त्याग्नलाई चाहिँ
we have to know the Word of God.
परमेश्वरको वचन थाहा पाउनु जरुरी छ।
The Bible will give us a freedom.
अनि वचनले चाहिँ, बाइबलले हामीलाई स्वतन्त्र दिँदछ।
And the Word of God will sanctify our heart, mind, and soul.
अनि परमेश्वरको वचनले चाहिँ हाम्रो दिमागलाई, हाम्रो हृदयलाई चाहिँ पवित्र बनाउँदछ।
That's why the Bible said that sanctify them by your word.
अनि त्यसकारण वचनले भन्दछ कि अनि परमेश्वरको वचनद्वारा अथवा सत्यद्वारा चाहिँ तिमीहरू पवित्र पार्नु।
We sang a song before we began.
अनि हामी चाहिँ अब सुरु हुनुभन्दा अगाडि हामीले गीत गायौँ, हामी धेरै खुसी भयौँ,
We are so happy. We can stand long time.
हामी धेरै बेरसम्म उभिन सक्छौँ, हामी धेरै बेरसम्म हामी गीत गाउन सक्छौँ।
We can sing long times. But when it comes to the Word of God,
तर जब हामी परमेश्वरको वचनको भागमा हामी आउँदछौँ,
Satan will give us a sleepy.
शैतानले चाहिँ हामीलाई निन्द्राहरू दिँदछ।
Even when we speak a little times,
जब अझ हामी अलिकति कुरा गर्दाखेरि पनि
we think it's going to be so long.
अनि हामी सोच्छौँ कि कति धेरै बोल्यो, कति लामो जस्तो हामीलाई लाग्छ।
That is Satan's temptation.
त्यो चाहिँ शैतानले ल्याउने परीक्षाहरू।
So we have to sanctify our soul, mind with the Word of God.
त्यसकारण हाम्रो दिमागलाई, हाम्रो हृदयलाई परमेश्वरको वचनद्वारा हामीले चाहिँ अनि तुल्याउनु पर्छ।
In Hebrews chapter 2, verse 15,
अनि हिब्रू 2:15 पदमा
there are some who fear of death.
अब मृत्युको डरले जीवनभरि दासत्वमा फँसेकाहरू सबैलाई छुट्याउन पनि हो भनेर भन्दछ।
Some people think, if I die, what would happen after I die?
अनि कति मानिसहरूले सोच्दछ कि यदि म मरेँ भने त्यसपछि चाहिँ के हुन्छ होला भनेर सोच्दछ।
Everyone thinking about our life after death.
अनि सबै मानिसहरूले चाहिँ सोच्छन् कि यो मृत्युपछि चाहिँ के हुन्छ होला, के छ त्यहाँ अर्को कुरा, त्यो बारेमा सोध्छ।
As being a Christian,
अनि हामी चाहिँ जसरी विश्वासीको नाताले चाहिँ
as believing the Word of God,
अनि ख्रीष्टलाई विश्वास गरेको मानिसहरूको भएको कारण
what do you think about your life after death?
तपाईँको मृत्यु पछिको जीवन चाहिँ कस्तो हुन्छ होला, तपाईँले के सोच्नुहुन्छ?
Are you 100% sure that if you die, your spirit will go to heaven?
के तपाईँ 100% विश्वास निश्चित हुनुहुन्छ कि तपाईँको मृत्युपछि तपाईँको आत्मा चाहिँ स्वर्गमा पुग्नेछ भनेर?
When you sing, you are happy.
जब तपाईँले गाउनुहुन्छ, खुसी हुनुहुन्छ, हामी नाच्छौँ।
We dance. But when you are alone at home,
तर तपाईँ जब एक्लै घरमा हुनुहुन्छ,
when you think about your life after death,
तपाईँ के सोच्नुहुन्छ? तपाईँको मृत्यु पछिको के हुन्छ?
how do you feel?
तपाईँ कस्तो सोच्नुहुन्छ त्यस समय?
Sometimes you may scare of going to hell.
कतिचोटि तपाईँलाई डर लाग्न सक्छ कि म चाहिँ अब नरकमा पो जान्छु कि।
We have to make it sure before we die.
अनि हामी मृत्यु मर्नुभन्दा अगाडि यो कुराहरूलाई निश्चित गर्न जरुरी छ।
So having knowledge is very important.
अनि यो ज्ञान हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
When we know the truth,
जब हामीले सत्य थाहा पाउँछौँ,
we can have a real, true faith.
हामीले चाहिँ साँचो विश्वास पाउन सक्छौँ।
When we are without knowledge of God,
तर जब हामी चाहिँ परमेश्वरको वचन अथवा परमेश्वरको ज्ञान हामीमा हुँदैन,
we are going astray from God.
हामी परमेश्वरबाट चाहिँ टाढा अथवा हामी परमेश्वरबाट चाहिँ हामी अन्त्य मोडेको हामी हुन्छौँ।
Sometimes we become blind belief.
कतिचोटि हामी एकचोटि अन्धविश्वास पनि हुन सक्छ।
So when we become blind belief,
जब हामीमा चाहिँ अन्धविश्वास हुन्छ,
it's so danger.
अनि त्यो चाहिँ एकदमै खतरा कुरा हो।
I was watching my phone,
म यो मोबाइलहरू एकदम मन पराउँछु
chatting with my friends,
अनि साथीहरूसँग कुरा गर्नलाई च्याट गर्नु।
and I continue to go on.
अनि त्यसपछि म त्यसरी नै अगाडि बढ्छु।
I'm so scared
अनि त्यहाँबाट अगाडि यत्तिकै फोन हेर्दै जाँदाखेरि जब ठोकिन्छ नि तर्सिन्छ त्यतिखेर।
because I was not actually aware of this.
अनि म चाहिँ अब खासै यसको बारेमा मलाई थाहा हुँदैन।
But now when I come to know this stand,
तर जब मलाई यो स्ट्यान्डको बारेमा थाहा हुन्छ, मलाई डराउनु पर्ने आवश्यक हुँदैन।
no need to scare. If I do not know, I may be afraid of this announcement, this microphone stand.
यदि मैले त्यो गरेँ भने, यदि थाहा भएन भने यसको बारेमा पनि, योसँग पनि मलाई डर लाग्न सक्छ।
In the same way, if we do not know the Word of God as according to the Bible,
त्यस्तै गरी यदि हामी चाहिँ बाइबलले भने जस्तै हामीलाई यो बाइबलको बारेमा थाहा छैन भने
we are thinking that we are Christian.
हामी सोच्छौँ हामी चाहिँ विश्वासी हो।
But when we really think about life after that,
तर जब हामी एकदमै साँचो रूपमा चाहिँ हाम्रो मृत्यु पछिको जीवनलाई हामी सोच्छौँ,
we are not 100% sure that if we die, we'll go to heaven.
कतिचोटि हामी निश्चित नहुन सक्छ हामी मरेपछि के हामी साँच्चै हामी नयाँ जीवन पाउँछौँ त।
So always we have to make sure about our life after death.
त्यसकारण हाम्रो मृत्युपछिको जीवनको बारेमा हामीले निश्चित हुन एकदमै जरुरी छ।
Even we send our sons and daughters for learning in a school.
कतिचोटि हामी आफ्नो छोराछोरीहरूलाई स्कुलमा अनि सिक्नको लागि चाहिँ हामी पठाउँछौँ।
Even there, there are a lot of hostels.
अनि त्यसपछि धेरै त्यहाँतिर होस्टेलहरू हुन्छ।
Why?
किन होला?
Even where we are living on earth,
अनि यो संसारमा जब हामी बसिरहेका छौँ,
if we don't have a good knowledge,
यदि हामीसँग राम्रो अनि ज्ञान छैन भने
we cannot become rich
अनि हामी चाहिँ अब भनौँ धनी पनि हुन सक्दैनौँ,
or government employee.
अनि सरकारी जागिरहरू नपाउन सक्छ।
That's why we want our sons and daughters to be educated.
त्यस कारणले चाहिँ अनि हाम्रो छोराछोरीहरू चाहिँ हामी शिक्षित भएको हामी चाहन्छौँ।
In the same way, being a Christian, how far you learn the Word of God?
त्यस्तै गरी अनि हामी एउटा क्रिस्चियन भएको कारण चाहिँ अनि कतिसम्म तपाईँले परमेश्वरको वचनलाई जान्नुभएको छ?
If we do not know the Word of God as it is written,
यदि वचनमा लेखे जस्तै तपाईँ र मलाई चाहिँ यो बाइबलको वचनमा थाहा छैन भने
we can have a false faith.
हामीमा चाहिँ अनि यो कुरा नहुन सक्छ।
That's why we have to study the Bible more carefully.
त्यसकारण हामीले चाहिँ बाइबललाई एकदमै अनि अध्ययन गर्नुपर्ने हुन्छ।
In Hosea chapter 6, verse 6,
होशे 6:6
for I desire mercy and not sacrifice,
अनि किनभने म बलिदान होइन तर अटल प्रेम चाहन्छु र होम बलिभन्दा परमेश्वरलाई चिन्ने ज्ञान बढ्ता चाहन्छु।
and the knowledge of God more than burnt offerings.
अनि बलिभन्दा पनि परमेश्वरलाई चिन्ने ज्ञान बढ्ता चाहन्छु।
God did not want sacrifice.
परमेश्वरले अनि त्यो बलिलाई चाहनु भएन,
God wants us to know Him.
तर परमेश्वरले चाहिँ उहाँलाई चिनेको जानेको चाहनुहुन्छ।
Instead of giving a lot of money,
अनि परमेश्वरलाई चाहिँ धेरै पैसाहरू दिनुभन्दा पनि अनि अथवा त्यो विभिन्न पशुहरू
killing animal, God wants us to know Him.
त्यो कुराहरूभन्दा पनि बढी उहाँलाई जानेको परमेश्वर चाहनुहुन्छ।
Hallelujah!
Hallelujah, आमेन।
God wants us to.
परमेश्वरले उहाँलाई चिनेको चाहनुहुन्छ।
That's why we are having Bible seminar.
त्यसो भएको कारण हामी अहिले बाइबल सेमिनारमा हामी छौँ।
This day, many young people ask, does God exist?
धेरै जवान मानिसहरूले सोध्दछ, के साँच्चै परमेश्वर हुनुहुन्छ अथवा के अस्तित्वमा छ त?
You are saying always God, God, but I never see.
तपाईँले भन्नुहुन्छ होला सधैँ परमेश्वर परमेश्वर परमेश्वर, तर कहिले पनि मैले तपाईँलाई देखेको छैन।
Does God exist?
के परमेश्वर साँच्चै अस्तित्वमा छ अथवा के परमेश्वर हुनुहुन्छ?
Look at this, a big elephant.
तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ,
On this elephant, small ant is walking,
यो हात्तीमा चाहिँ सानो कमिला हात्तीमा ज्यानमा चाहिँ,
trying to find elephant.
अनि त्यो हात्तीको ज्यानमा चाहिँ कमिला हिँडिरहेको छ। उसले चाहिँ हात्ती के हो भनेर एकदमै खोज्नलाई चाहिँ हिँडिरहेको छ।
Hey, where on earth is an elephant?
अनि उसले चाहिँ ओइ के अरे के हात्ती भन्ने छ र भन्ने संसारमा भनेर भन्यो।
The ant was on the elephant,
जब त्यहाँ उसले चाहिँ हिँडिरहेको हुन्छ हात्तीमाथि,
but always searching elephant.
अनि हात्तीमाथि चढेर नै हात्तीलाई खोजिरहन्छ उसले चाहिँ।
Why the ants could not understand elephant?
किन त्यो हात्ती कमिलाले चाहिँ हात्तीलाई बुझ्न सकेन?
Because it is too big
किनकि त्यो हात्ती त एकदमै ठुलो हुन्छ।
for the ant to know elephant.
अनि उसले चाहिँ जब हात्तीबाट खस्छ थाहा हुनलाई,
In the same way, the God who created the universe, the heavens, the earth, and all in the earth,
यस्तै गरेर परमेश्वर जसले चाहिँ यो सारा संसार पृथ्वीलाई सृष्टि गर्नुभयो, यो संसारलाई, अनि हामी चाहिँ मानिस भएको कारण थाहा पाउनलाई एकदमै गाह्रो हुन्छ।
as a human being, it's so hard to know. But whatever the Lord wants us to know,
तर जुन कुराहरू छन् परमेश्वरले तपाईँ र मलाई चाहनुभएको,
it's written in the Bible.
अनि त्यो कुराहरू चाहिँ बाइबलमा लेखिएको छ।
We have to study hard as a Christian.
तपाईँले विश्वासी भएको कारण बाइबललाई पढ्न एकदमै जरुरी छ।
In Psalm 14 verse 1,
अनि भजन सङ्ग्रह 14:1
the fool has said in his heart,
मूर्ख मानिसले चाहिँ आफ्नो हृदयमा भन्दछ,
there is no God.
ईश्वर छैन।
If you think in your heart, the Bible says that you are a foolish.
यदि यो कुराहरू तपाईँले सोच्नुहुन्छ भने तपाईँ चाहिँ मूर्ख हुनुहुन्छ।
That's why they did many evil things.
त्यसकारण कति अनि छलका कुराहरू, दुष्टका कुराहरू आउँदछ।
The wicked in his proud countenance does not seek God. God is in none of his thoughts. Can you all read together this? 1, 2, 3.
के तपाईँले हामी सबैजना सँगै पढ त्यसलाई, आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन।
आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन। त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन।
Wicked people
हामी कतिवटा मानिसहरूले भन्न सक्छौँ
are not thinking about God.
जसले चाहिँ परमेश्वरको बारेमा सोचेको हुँदैन, विचार गरेको हुँदैन,
They ignore the true God.
अनि उनीहरूले चाहिँ साँचो परमेश्वरलाई चाहिँ अनि इन्कार गर्छ।
Whenever they think that there is God,
अनि जब उनीहरूले सोध्छ कि त्यहाँ परमेश्वर छ भनेर,
they are afraid that God will punish me.
अनि उनीहरूले सोध्छन् कि डराउँछन् कि कतै परमेश्वरले मलाई अनि सजाय त दिनुहुन्न भनेर।
They ignore God
उनीहरूले परमेश्वरलाई इन्कार गर्छ।
and they did whatever evil things they want to do.
अनि उनीहरूले चाहिँ जे मन लाग्यो त्यही खराब कुराहरू गर्दछ।
In Proverbs chapter 10, verse 23, can you all read together once again?
यो हितोपदेश 10:23लाई हामी सबैजना सँगै पढ्नेछौँ। मूर्ख खराब चाल चलनमा रमाउँछ, तर समझशक्ति भएको
तर समझशक्ति भएको मानिस बुद्धिमा प्रसन्न हुन्छ।
To do evil is like sport to a fool.
अनि मूर्ख चाहिँ एकदमै खराब कुराहरूमा चाहिँ रमाउँछ।
See, when some people are enjoying to do bad things.
हेर्नुहोस्, कति मानिसहरू चाहिँ खराब कुराहरू गर्नलाई चाहिँ एकदमै रमाइरहेका हुन्छन् खराब कुरामा।
Do you all like sports?
तपाईँहरूलाई खेल मनपर्छ?
Volleyball?
Football, volleyball भयो, विभिन्न।
When the World Cup has begun,
जब चाहिँ त्यो एकदमै सुरु हुन्छ
we are waiting till the midnight.
अनि हामी वर्ल्ड कप सुरु हुने टाइममा हामी राति अबेरसम्म हामी चाहिँ हेरिरहेको, पर्खिरहेको हुन्छ।
Sometimes we think, oh, France and Argentina will be playing the final match.
कतिचोटि हामी सोच्छौँ, अनि हामी चाहिँ सोच्छौँ कि अब अर्जेन्टिनाहरू पनि विभिन्न ठाउँमा चाहिँ फाइनलमा खेलिरहेको हुन्छ भनेर हामी भन्छौँ।
Then we enjoy of watching.
अनि हामी त्यो गेम हेर्नलाई हामी एकदमै खुसी हुन्छ, हामी रमाउँछौँ।
Do you remember the last World Cup?
तपाईँले यो गएको अन्तिम वर्ल्ड कप तपाईँलाई याद छ? याद छ तपाईँलाई गएको अन्तिम वर्ल्ड कपमा?
Whenever it comes a sport,
जब यो खेलको कुराहरू आउँदछ
we are so happy to watch also.
हामी एकदमै खुसी हुन्छ त्यो हेर्नको लागि।
Even sometimes we'll have the church sports.
अनि कतिचोटि हाम्रो मण्डलीमा पनि गेमहरू हुनसक्छ, खेलहरू, हामी धेरै उत्साहित हुन्छौँ।
We are so excited. In the same way, those who are addicted to commit sin,
त्यस्तै गरेर अनि जो मानिसहरू चाहिँ अनि पाप गर्नलाई चाहिँ एकदमै पापमा लागिरहेको हुन्छ, त्यो मानिसहरू उनीहरूले त्यो पापमा पनि उनीहरूले
they enjoy. They have their timing.
रमाइ गरिरहेको हुन्छ पापमा।
Those who drink wine,
जसले चाहिँ अनि पिउने कुरा रक्सी पिउँछ,
when the evening comes,
जब उनीहरू चाहिँ आउँछ त्यो समय
they know what time to go.
अनि उनीहरूलाई चाहिँ थाहा हुन्छ कहाँ जानुपर्छ भनेर।
In the same way,
त्यस्तै गरे
to do evil is like sport to a fool.
पापलाई अनि पाप गर्नु भनेको चाहिँ यस्तै के रमाउने कुराहरू, जस्तै यो खेलमा रमाए जस्तै।
If you are enjoying always doing some bad things,
यदि तपाईँ खराब कुरा गरेर तपाईँ रमाउनुहुन्छ भने
the Lord will not be pleased to us.
त्यो कुरामा चाहिँ परमेश्वर फेरि हामीसँग प्रसन्न हुनुहुन्न।
As we said, does God exist?
अनि के साँच्चै परमेश्वर अनि छ त?
No one has seen God at any time.
परमेश्वर पनि देखेको छैन,
No one ever seen God.
कसैले पनि परमेश्वरलाई अझसम्म देखे,
The only begotten Son who is in the bosom of the Father, he has declared him.
तर पिताको काखमा हुने एकको पुत्रले मात्र बयान गर्नुभएको छ।
We can see God through Jesus Christ.
हामीले अनि ख्रीष्टलाई हामी देख्न सक्छौँ।
Why we cannot see God?
किन परमेश्वरलाई चाहिँ देख्न सक्दैनौँ हामीले?
Because God is a spirit.
किनकि परमेश्वर चाहिँ आत्मामा हुनुहुन्छ।
We cannot see the spirit.
हामीले आत्मालाई चाहिँ हामी देख्न सक्दैनौँ।
As John chapter 4 verse 24 says,
यूहन्ना 4:24 पदले भन्दछ परमेश्वर चाहिँ आत्मामा हुनुहुन्छ।
God is spirit.
आत्मा
Then how can we know God?
उसो हो भने कसरी हामीले परमेश्वरलाई थाहा पाउन सक्छौँ, चिन्न सक्छौँ?
Through his creations.
उहाँको सृष्टिद्वारा।
There are a lot of visible and invisible.
अनि त्यहाँ धेरै दृश्य अनि अदृश्य कुराहरू छन्। अनि यो विश्वमा, संसारमा चाहिँ
There are a lot of visible and invisible.
त्यहाँ धेरै देख्न सकिने कुराहरू छ र देख्न नसकिने कुराहरू पनि छन्।
So the scholar studies
अनि जति पनि हामीले यो
whatever exists in the earth,
अनि संसारमा चाहिँ जति पनि कुराहरू छ त्यो कुराहरू हामी हेर्न देख्न सक्ने कुराहरू।
only 22% can be seen through our naked eyes.
अनि हाम्रो यो नाङ्गो आँखाले चाहिँ 22% कुराहरू चाहिँ हामी देख्न सक्छौँ,
But the invisible are more.
तर नदेखिने अदृश्य कुराहरू अझै धेरै छन् त्योभन्दा पनि।
It says 78%.
अनि त्यो चाहिँ 78% छ।
There are a lot of things that exist, but we cannot see with our own eyes.
त्यहाँ धेरै कुराहरू छन् जसलाई चाहिँ हाम्रो आँखाले चाहिँ अनि देख्न सक्दैनन्।
So just watch the screen.
अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ
Visible and invisible.
देख्न सकिने र देख्न नसकिने कुराहरू।
Can you see this bird?
तपाईँले त्यहाँ चरा देख्न सक्नुहुन्छ।
In that bird, what you can't see?
त्यो चरामा चाहिँ तपाईँले के चाहिँ देख्न सक्नुहुन्न त?
The sound.
त्यो जुन एउटा आवाज हुन्छ, त्यो चाहिँ तपाईँले सुन्न सक्ने कुरा, थाहा पाउन सक्ने कुरा हो त्यो चाहिँ आवाज चाहिँ चरामा चाहिँ।
Can you see the sound?
तपाईँले आवाजलाई देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ?
Can you hear it? Can you say that there is no sound?
के तपाईँले भन्न सक्नुहुन्छ कि त्यहाँ चाहिँ आवाज छैन भनेर भन्न सक्नुहुन्छ?
In the same way, God exists.
त्यस्तै गरी नै परमेश्वर हुनुहुन्छ,
As God is a spirit,
अनि जसरी उहाँ आत्मा हुनुहुन्छ
we cannot see him.
हामीले देख्न सक्दैनौँ,
But through his only begotten Son, Jesus Christ,
तर उहाँको एकमात्र पुत्र येशू ख्रीष्टद्वारा
we can see God.
हामी परमेश्वरलाई देख्न सक्छौँ।
Can you see this flower?
तपाईँले त्यहाँ त्यो फुल देख्न सक्नुहुन्छ।
In this flower, what you can't see?
यो फुलमा चाहिँ तपाईँले के चाहिँ देख्न सक्नुहुन्न?
Smell, fragrance.
जुन चाहिँ फुलको बास्ना हुन्छ,
You can smell it, right?
तपाईँले नाकले चाहिँ सुँघ्न सक्नुहुन्छ, थाहा पाउन सक्छौँ हामीले।
Can you see that food?
तपाईँले यो देख्न सक्नुहुन्छ, यो खाना,
In that food, what you can't see?
यो खानामा तपाईँले के देख्न सक्नुहुन्न?
Tasty, right?
त्यो तपाईँले स्वाद जुन हुन्छ, स्वाद।
Only when we eat it, oh, it's very tasty, right?
तर तपाईँले जब खानुहुन्छ नि बल्ल थाहा हुन्छ, ओहो यो चाहिँ स्वादिलो रहेछ।
We cannot say this is tasty, this taste.
तर नखाइकन हामीले यो मिठो छ त्यो मिठो छ हामी भन्न सक्दैनौँ।
Can you see this man
यो मानिस तपाईँले देख्न सक्नुहुन्छ?
who look like this? Who look this picture?
को जस्तो देखिन्छ होला? को जस्तो देख्छ होला?
Huh? When I was in South Korea, yes, I took my picture.
जब म चाहिँ South कोरियामा हुँदाखेरिको तस्बिर हो यो चाहिँ मेरो।
You can see my picture.
तपाईँले मेरो फोटोलाई देख्न सक्नुहुन्छ, मलाई देख्न सक्नुहुन्छ,
You can see me. Then what you can't see now?
तर तपाईँले के देख्न सक्नुहुन्न त?
My spirit.
मेरो आत्मालाई तपाईँले देख्न सक्नुहुन्न।
You can't see your pastor's spirit.
अनि कुनै पनि व्यक्तिको आत्मालाई तपाईँ देख्न सक्नुहुन्न।
But you cannot say pastor is not having spirit.
अनि त्यसको मतलब चाहिँ त्यसको यो होइन कि फेरि पास्टरसँग चाहिँ त्यहाँ आत्मा छैन है भनेर भन्न सक्नुहुन्न।
As we said, God cannot be seen.
अनि जसरी हामीले भनेको छ कि परमेश्वरलाई चाहिँ हामी देख्न सक्दैनौँ भनेर,
We can see God through the Bible.
तर परमेश्वरको वचनद्वारा चाहिँ हामी परमेश्वरलाई देख्न सक्छौँ।
Whatever the Lord wants us to know while we're living on earth,
यो संसारमा हुँदाखेरि जति पनि कुराहरू परमेश्वरले तपाईँ र मैले जानेको उहाँ चाहनुहुन्छ,
it's written in the Bible.
त्यो कुरा चाहिँ बाइबलमा लेखिएको छ।
That's why how important the Word of God.
त्यसकारण परमेश्वरको वचन चाहिँ कति धेरै महत्त्वपूर्ण छ। यो दोस्रो तिमोथी 3:16 यहाँ यसरी लेखिएको छ, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ सो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवन यापन गर्नलाई उपयोगी हुन्छ।
The Word of God is inspired.
अनि परमेश्वरको वचन चाहिँ अनि प्रेरणाद्वारा भएको,
That means from Genesis chapter 1 to Revelation chapter 20.
बाइबलको सुरुको पुस्तकदेखि अन्तिम पुस्तकसम्म जति कुराहरू छन्,
For what it is given?
यो के को लागि दिइएको होला त?
It's profitable for doctrine, for having good understanding the Word of God,
तर त्यसले चाहिँ परमेश्वरको वचनहरूलाई बुझ्नलाई चाहिँ, अनि यो कुरालाई चाहिँ अर्ती दिनलाई, सिकाउनलाई,
for reproving, some are correcting,
अनि कति कुराहरू सच्याउनलाई,
and going to the righteous way.
अनि धार्मिकताको बाटोमा जानलाई चाहिँ सिकाउँदछ।
So we have to always see the Bible.
त्यसकारण हामीले सधैँ परमेश्वरको वचनलाई हेर्नुपर्ने हुन्छ।
According to the Word of God, we have to live.
परमेश्वरको वचन अनुसार हामीले जिउनु पर्ने हुन्छ।
Why we say the Bible is the Word of God?
कसरी भन्न सक्छौँ कि अनि यो बाइबल चाहिँ परमेश्वरको वचन हो भनेर?
In 2 Peter chapter 1 verse 21,
दोस्रो पत्रुस 1:21 पदमा यसरी लेखिएको छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट उत्तेजित भएर मानिसहरूले परमेश्वरका तर्फबाट बोल्दै थिए।
when God spoke to a prophet,
जब परमेश्वरले चाहिँ अगमवक्तासँग बोल्नुहुन्थ्यो,
whatever the prophet hear and listen from the Word of God,
अनि त्यो अगमवक्ताले जति पनि कुराहरू परमेश्वरबाट सुनेका छन्,
then he was writing down.
अनि त्यही कुराहरूलाई चाहिँ तिनीहरूले लेखिरहेका थिए।
So the word of God is very important.
अनि यो त्यसकारण परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ।
Actually, where did they found the Bible?
Bible चाहिँ कसरी उनीहरूले पाए त?
When the Bible was written,
जब बाइबल चाहिँ कहिले लेखिएको थियो भन्दा
even there was no paper.
त्यतिखेरको समयमा चाहिँ उनीहरूसँग त्यो कागज पनि थिएन।
Then how could it come?
तर कसरी हुन आयो त यो कुराहरू?
They used animal skin
अनि उनीहरूले त्यतिखेरको समयमा जनावरको छालाहरूलाई प्रयोग गर्थे अनि अरू कुराहरू त्यसरी प्रयोग गर्थे।
and other things. Actually, in BC 100,
यो चाहिँ अब 100 BC before Christ भन्छ यो चाहिँ है। यतिखेरको समयमा चाहिँ,
China invented paper only.
त्यतिखेरको समयमा मात्र चाइनाले चाहिँ यो कागजको उनीहरूले उत्पादन गरेका थिए।
After Jesus came on earth,
अनि येशू ख्रीष्ट संसारमा आउनु भएपछि
after returning back to heaven,
र त्यसपछि उहाँ स्वर्ग फर्केर जानु बेलासम्म
still Jesus' disciples were living on earth.
अनि त्यतिखेर समयमा येशू ख्रीष्टका चेलाहरू संसारमा बाँचिरहेका थिए।
Even that time there was no paper.
अनि त्यो समयसम्म पनि उनीहरूसँग कागज थिएन।
What I mean is printing press.
त्यसको मतलब चाहिँ त्यो जति पनि प्रिन्ट गर्ने प्रेसहरू छ त्यस्तो थिएन।
They were not sufficient.
अनि उनीहरूले अर्कै कुराहरू प्रयोग गर्थे।
That's why they use animal skin,
त्यो समयमा चाहिँ उनीहरूले अनि जनावरहरूको छालाहरू
and that were kept safely
अनि त्यो छालाहरूमा लेख्थे र त्यसलाई चाहिँ सुरक्षित साथ राख्थे।
near Dead Sea.
तपाईँलाई थाहा छ यो मृत सागर,
They found it the scroll that the animal skin was covering.
अनि त्यो मृत सागरको नजिक चाहिँ उनीहरूले त्यो जनावरको छालामा लेखिएको जुन एउटा रोल थियो त्यसलाई भेट्टाएका थिए।
When they opened it,
जब उनीहरूले भेटाएपछि त्यसलाई खोले
they found the Bible,
अनि उनीहरूले बाइबल भेट्टाए त्यहाँ,
especially the book of Isaiah,
विशेष गरी यशैयाको पुस्तक।
and they were so amazed.
अनि एकदमै अचम्मित भएका थिए त्यतिखेर।
No one can change the word of God.
कसैले पनि परमेश्वरको वचनलाई चाहिँ परिवर्तन गर्न सक्दैन।
Now Bible is translated till 2005, 2377.
अनि बाइबल चाहिँ 2377वटा भाषाहरूमा चाहिँ अनुवादित गरिएको छ।
In 2009 December,
अनि 2009 सालमा चाहिँ
the Bible being translated into 2,508 languages.
अनि 2009 को समयमा चाहिँ बाइबल चाहिँ 2508वटा भाषाहरूमा चाहिँ अनि अनुवाद गरियो।
There were no other books that every nation, every language wanted to translate.
अनि यो जतिको चाहिँ कुनै पनि भाषाहरू, कुनै पनि कुरा त्यहाँ त्यतिको थिएन ती भाषामा अनुवाद गरेको।
Everyone who read the Bible,
जो पनि जसले यो परमेश्वरको वचन बाइबल पढ्दछ
they knew that there is a true God.
अनि उनीहरूले थाहा पाउँछ कि त्यहाँ साँचो परमेश्वर छ, एउटै मात्र परमेश्वर हुनुहुन्छ भनेर।
Only one God. In India, we have only one prime minister.
इन्डियामा एउटै मात्रै प्रधानमन्त्री छ।
In Nepal, how many?
नेपालमा कतिवटा?
Only one.
एउटा मात्रै छ नेपालमा।
If you have true prime minister,
यदि दुईटा प्रधानमन्त्री भयो भने
you will be in a problem.
तपाईँ चाहिँ समस्यामा हुनुहुन्छ।
So there is only one true God.
र त्यस्तै गरी त्यहाँ चाहिँ एउटै मात्रै साँचो परमेश्वर हुनुहुन्छ।
Except the true God,
यो साँचो परमेश्वर बिना चाहिँ
the others are false gods.
अरूहरू चाहिँ झुटो देवताहरू हुन् उनीहरू।
So the God who created the universe, the heaven, the earth,
र परमेश्वर जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो,
is only one.
हो, एउटै मात्र परमेश्वर हुनुहुन्छ।
That's why the Bible is the way to heaven.
र त्यसकारण परमेश्वरको वचन यो बाइबल चाहिँ स्वर्गमा पुर्याउने एउटा बाटो हो।
Through understanding the Word of God through the Bible,
अनि यो परमेश्वरको वचनबाट अनि साँचो कुराहरूलाई हामीले बुझेर
after we die, we can go to heaven.
अनि हाम्रो मृत्युपछि पनि हामी स्वर्ग जान सक्छौँ।
Can you read it together this? 1, 2, 3.
यसलाई हामी सबैजना सँगै पढौँ। मत्ती 5:18 हामी सुरु गरौँ है।
किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टाल्ने छैन।
Look at this comma.
तपाईँले त्यहाँ कमा देख्न सक्नुहुन्छ, कमा।
Even this full stop.
अनि त्यसपछि अन्तिममा पूर्ण विराम चिन्ह पनि देख्न सक्नुहुन्छ।
Will not pass away.
त्यसको मतलब चाहिँ कहिल्यै पनि अन्त्य नहुने।
All what is written in the Bible,
अनि बाइबलमा लेखिएको सबै कुराहरू चाहिँ,
it will be fulfilled.
अनि यी कुराहरू चाहिँ पुरा हुनेछ।
That's why we cannot take even one single word from the Bible.
त्यसो भएको कारण हामीले बाइबलबाट चाहिँ एउटा पनि कुरालाई हामी निकाल्न सक्दैनौँ र हामीले बाइबलमा कुराहरू थप्न पनि सक्दैनौँ।
Even we cannot add it. That's why Bible is the only word that can lead us to heaven.
अनि यो बाइबल परमेश्वरको वचन एउटै कुरा छ जसले चाहिँ हामीलाई स्वर्गतर्फ डोराउन सक्दछ।
Bible is truth.
अनि बाइबल जुन चाहिँ सत्य छ,
Because of the truth, it becomes fact.
के भन्ने अब यसलाई, बाइबल चाहिँ अब सत्य भएको कारण एकदमै साँचो हो भनौँ न यसलाई।
That's why through the Bible,
हामी चाहिँ यो साँचो सत्य भएको कारण चाहिँ
we can see God's creation,
परमेश्वरको सृष्टिलाई हामी हेर्न सक्छौँ, अनि विज्ञानलाई, अनि इतिहासलाई, अनि आत्मिक कुराहरू, अनि अनन्तता,
science, history, spiritual, eternity. All these are being written in the Bible.
अनि यी सबै कुराहरू चाहिँ बाइबलमा लेखिएको छ।
Genesis chapter 1 verse 1.
उत्पत्ति 1:1 लेखिएको छ।
Kindly read it together.
हामी सँगै पढौँ यसलाई।
1, 2, 3.
आदिमा
परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
In the beginning, God created the heavens and the earth.
परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
When we look up the sky,
जब हामी माथि आकाशमा हेर्छौँ,
we have to think about the heavens.
हामीले स्वर्गको बारेमा हामी सोध्छौँ।
This is a plural form.
त्यहाँ लेखिएको छ। अब
We have only one earth.
यहाँ के देख्छौँ भने खास गरी यो चाहिँ विशेष गरी इङ्ग्लिस बाइबलमा चाहिँ देख्न सक्छौँ हामीले, हेभेन्स भनेर लेखिएको छ, स्वर्गहरू भनेर लेखिएको छ त्यसमा, अनि पृथ्वी चाहिँ एउटै मात्र भनेर लेखिएको छ इङ्ग्लिस बाइबलमा चाहिँ।
But we don't know how many heavens are there.
तर हामीलाई थाहा छैन कतिवटा स्वर्गहरू त्यहाँ छन्।
3,500 years ago,
3500 वर्ष अगाडि
God said heavens.
परमेश्वरले भन्नुभयो अनि स्वर्गहरू, जब चाहिँ विज्ञानले भन्छ,
When the science study about the sky,
जब अनि वैज्ञानिकहरूले आकाशको बारेमा उनीहरूले अध्ययन गरे,
they separated in five.
तिनीहरूले पाँचवटा भागमा चाहिँ त्यसलाई विभाजन गरेको छ।
When we see this atmosphere,
जब हामीले यो जति पनि वातावरण कुराहरू हामी हेर्छौँ,
up here, troposphere, this is the blue sky.
त्यो चाहिँ निलो आकाश हो,
This is where the birds are flying.
जहाँ चाहिँ अनि चराहरू अनि उड्दछ।
If you look at the upper stratosphere,
अलिकति माथि तपाईँले हेऱ्यो भने
this is the place where aeroplane is flying
अनि त्यहाँ त्यो अलिकति बादलभन्दा माथि जहाँ चाहिँ प्लेनहरू उड्दछ, त्यो चाहिँ बादल माथि
up the clouds. So when we see, the Bible says heavens.
हामी हेर्छौँ जब कि वचनले भन्दछ स्वर्गको बारेमा।
Now the scientists are discovering that there are heavens.
अनि भनौँ न त्यो वैज्ञानिकहरूले चाहिँ अनि भनिरहेको छ कि त्यहाँ चाहिँ स्वर्ग छ भनेर।
Even Apostle Paul said, he was taken up to the third heaven, right?
प्रेरित पावलले पनि भन्दछ यो कुरा चाहिँ स्वर्गको बारेमा।
But the believers, the Christians will live where God lives.
अनि तर क्रिस्चियनहरूले चाहिँ विश्वास गर्दछ जहाँ चाहिँ परमेश्वर बस्नुहुन्छ
That is what we call heaven.
त्यो ठाउँलाई चाहिँ हामी स्वर्ग भनेर भन्दछौँ।
When it comes heavens,
जब हामी अब स्वर्गको कुरा आउँछ,
many heavens are there.
हुनसक्छ स्वर्ग चाहिँ त्यहाँ हुनसक्छ।
So creation demands creator.
अनि यो सृष्टिले चाहिँ सृष्टिकर्तालाई चाहिँ माग गर्दछ, सृष्टि गरेको कुराले चाहिँ सृष्टिकर्तालाई माग गर्छ।
Who designed this church building?
यो चर्च बिल्डिङ कसले डिजाइन गरेको होला?
Who is the architect?
त्यो त भनौँ एउटा भनौँ बनाउने मान्छेले होइन।
When some things are being made,
जब कुनै पनि कुराहरू चाहिँ निर्माण हुँदछ, बन्छ,
we are finding out the one who created or made it.
अनि हामी जहिले पनि खोजिरहेका हुन्छ चाहिँ जसले चाहिँ त्यसलाई बनाएको।
That's why creation demands creator.
त्यसकारण सृष्टि गरेको कुराहरूले चाहिँ सृष्टिकर्तालाई चाहिँ अनि खोजिरहेको हुन्छ।
Can you see this house?
तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ त्यो घर।
How can you know that people live in this house or not?
कसरी थाहा हुन्छ कि त्यो घरमा मान्छे बसेको छ कि छैन भनेर?
धुवाँ निस्किरहेछ, smoke.
By looking the smoke, Then other, then the cloth that is hanging.
त्यहाँ धुवा, त्यसपछि त्यहाँ बाहिर लुगा पनि सुकाइराखेको छ है।
So when we see the creation of God,
र त्यसकारण जब हामीले परमेश्वरको सृष्टिहरूलाई हामी देख्दछौँ,
we can know that there is one who is a creator.
अनि त्यो कुराहरू देखिसकेपछि हामी भन्न सक्दैनौँ कि अनि सृष्टिकर्ता चाहिँ छैन भनेर हामी भन्न सक्दैनौँ।
A storm wind blew the house,
जसरी त्यो एउटा आँधीले चाहिँ घरलाई हान्दछ,
and the house was splitted.
त्यसपछि घर चाहिँ अनि बलथालिङ रहन्छ।
And the wind blew it together again.
जब अनि फेरि त्यो आँधीले हावाले फेरि हान्छ,
Will you believe it or not?
तपाईँ विश्वास गर्नुहुन्छ कि हुन्न?
That's why every things are created by someone.
त्यसकारण सबै कुराहरू जुनसुकै कुराहरू कोही न कोहीले चाहिँ त्यसलाई सृष्टि गरेको होइन, बनाएको हो।
What is this?
यो थाहा छ तपाईँहरूलाई?
Taj Mahal.
Taj Mahal.
Taj Mahal.
Once I went there.
एकचोटि म त्यहाँ गएको थिएँ।
Can you see these beautiful buildings?
यो बिल्डिङ तपाईँहरूले देख्न सक्नुहुन्छ।
There are a lot of things that we can see the Creator.
अनि यो सबै जति पनि बनेको कुराहरू छन् हामी देख्न सक्छौँ कि त्यहाँ
Even the birds were created according to their various kinds.
धेरै कुराहरू चाहिँ बाट चाहिँ सृष्टि गरिएको छ।
Plants, vegetation,
अब यो बोट बिरुवाहरू भयो, तरकारीहरू भयो, अनि त्यसपछि जनावरहरू भयो।
even animals. Look at to this woodpecker.
यहाँ तपाईँहरूले त्यहाँ चरा देख्न सक्नुहुन्छ त्यो तपाईँले यसलाई चाहिँ के भन्छ
This bird. Let
लाछे लाछे।
नेपालीमा?
the woodpecker bite the wood.
लाचे। अनि त्यो चुच्चोले चाहिँ त्यो रुखमा ठुङ्छ कि Within 1 second.
Within 1 second, 15 times. Second, tick,
Yeah,
अब 1 सेकेन्डमै 15 एकदमै छिटो छिटो उनीहरूले चाहिँ ठुङ्दो रहेछ कि रुखलाई।
like a drill.
If you bite it 1 second to the right?
अब हामीलाई त्यसले एकचोटि ठुक्यो भने त हामी त ढल्छ किन।
But the woodpecker can bite the wood within 1 second, 15 times.
तर यो चराले चाहिँ एक सेकेन्डमा एकचोटि हान्दाखेरि पनि 15 चोटिसम्म एकचोटि ठुक्छ अरे कि उसले चाहिँ रुखलाई।
This monarch butterfly,
यो पुतली जुन छ,
they live in Canada.
अनि यो पुतली चाहिँ क्यानाडामा बस्छ।
They migrated to Mexico,
अनि त्यसपछि त्यहाँबाट बसाइ सरेर मेक्सिकोसम्म आउँछ।
crossing over United States of America.
अनि त्यसपछि अनि अमेरिका सबै ठाउँमा चाहिँ उनीहरूको हुन्छ।
But the miracle is after 38 years,
तर अचम्म कुरो चाहिँ 38 वर्षपछि
from Canada, Mexico to Canada,
अनि मेक्सिकोबाट फेरि क्यानाडातिर
they returned back.
उनीहरू फर्के।
On the way, out of 10, 3 died, passed away because of starvation.
अनि बाटोमा 10 अनि 3वटा चाहिँ मरे 10वटामा।
See, after 38 years means maybe 4 generations if they live longer, 10 years or so, right?
अब 38 वर्ष भन्नाले त अब उनीहरूको त कति उस्तै पऱ्यो, 4 पुस्तैसम्म के 10 वर्षै बसे पनि।
7, 8. How could the monarch butterfly could return back and migrated?
कसरी यो पुतलीले चाहिँ बसाइ सर्न सकेर त्यसरी?
These are the creation of God.
अनि यो सबै कुराहरू परमेश्वरको अनि सृष्टिहरू हुन्।
Even the earth, ancient people think the earth is covered and surrounded by water.
यो पृथ्वी। अनि पुरा प्राचीन समय मानिसहरू पनि सोच्थे कि पृथ्वी चाहिँ अनि एकदमै पानीले ढाकिएको थियो।
And also the Mesopotamian people think
अनि यो मेसोपोटामिया मानिसहरूले चाहिँ सोच्थे कि
the earth will be like this.
अनि पृथ्वी चाहिँ यस्तो थियो भनेर।
Here the sun hall, these are the stars, mountains.
त्यहाँ अब के भन्छ सूर्य, त्यसपछि त्यहाँ ताराहरू देख्न सक्छ।
And the Egyptian people think about the earth like this, for they do not know the actual one.
अनि मिश्रका मानिसहरूले सोच्ने गर्दथे कि पृथ्वी चाहिँ यस्तो थियो भनेर, पहाडहरू, समुद्र, ताराहरू।
Mountains, oceans, stars. Even the ancient Indian people.
त्यसै गरी प्राचीन समयमा भारतका मानिसहरू पनि सोच्थे कि
The Indian people think that there was a big snake.
उनीहरूले सोच्थे कि त्यहाँ एउटा ठुलो सर्प थियो अरे।
The big snake is carrying tortoise.
अनि त्यो सर्पले चाहिँ एउटा ठुलो कछुवा बोकेको थियो काँधमा।
Tortoise is carrying 3 elephants.
अनि कछुवाले चाहिँ फेरि तिनवटा हात्तीलाई बोकेको थियो।
Then the earth is here,
अनि त्यहाँ चाहिँ अब र त्यसपछि त्यो तिनवटा हात्तीले चाहिँ फेरि त्यो के भन्छ पृथ्वीलाई बोकेको थियो भनेर भन्छ।
carried by elephant. Here is Nepal. Gorkha.
त्यहाँ चाहिँ नेपाल गोर्खा हुन सक्छ पृथ्वीको है।
Can you see Gorkha? That is what they think before they knew the earth was it.
अनि उनीहरूले पृथ्वी साँच्चै कस्तो थियो भनेर जान्नुभन्दा अगाडि उनीहरूले सोचेको कुराहरू चाहिँ हो त्यो।
But the Bible says the earth was hanging on nothing.
त परमेश्वरको वचनले भन्दछ तर बाइबलले भन्दछ पृथ्वी चाहिँ कुनै पनि कुरामा चाहिँ झुन्डिएको एकदम शून्यमा थियो त्यहाँ अन्तरिक्षमा।
The earth was not hanging, it was not lying down on something.
अनि पृथ्वी चाहिँ भनौँ न एउटा शून्यमा चाहिँ यत्तिकै थियो झुन्डिरहेको जस्तो।
How could this happen?
कसरी यो हुनसक्छ?
The earth running around the sun.
कसरी हामी भन्न सक्छौँ कि यो पृथ्वीले चाहिँ सूर्यलाई घुमिरहेको छ भनेर?
So all these are already written in the Bible.
यो कुराहरू चाहिँ पहिले नै बाइबलमा लेखिएको थियो।
For what the Lord made the earth,
स्वर्ग सिर्जना परमेश्वरले भन्नुहुन्छ है, जसले
who formed it to be inhabited.
यहाँ यशायाह 45:18 चाहिँ हामीले त्यो कुरा देख्न सक्छौँ यो पदमा चाहिँ।
If the sun and the earth become closer, it will be too hot that we cannot live.
यदि पृथ्वी र सूर्य चाहिँ नजिक भयो भने चाहिँ एकदमै तातो हुन्छ, हामी बाँच्नै सक्दैनौँ त्यसमा।
If the earth and the sun be more farther,
तर यदि उनीहरू चाहिँ टाढा भयो भने
then it will be too cold.
अनि चिसो हुन्छ फेरि त्यतिखेरको समयमा,
We will not be able to survive.
अनि जसले गर्दा चाहिँ हाम्रो बाँच्न पनि फेरि गाह्रो हुन्छ।
But the Lord put it in the exact place where human being can live.
तर परमेश्वरले चाहिँ पृथ्वी र सूर्य र पृथ्वीलाई चाहिँ एकदमै सही ठाउँमा राख्नुभयो ताकि मानिसहरू चाहिँ बाँच्न सकेको छन्।
There is no other planet that human being can live.
अरू कुनै ग्रहहरू छैन जसमा चाहिँ मानिसहरू बाँच्न सक्छ।
God created the earth for us.
परमेश्वरले चाहिँ यो पृथ्वी तपाईँ र मेरो निम्ति उहाँले सृष्टि गर्नुभयो।
That's why this morning
त्यसकारण यो बिहानी
we have a reason to live here.
हामी बाँच्नलाई चाहिँ कारण छ।
The Lord has put eternity in our hearts.
परमेश्वरले त्यो अनन्तता हाम्रो हृदयमा हालिदिनु भएको छ।
Every human being thinks,
सबै मानिसहरू सोच्छन् कि
where would I go after I die?
यदि म मरेँ भने मरेपछि चाहिँ म कहाँ पुग्छु होला, त्यो कुरा सोच्नुहुन्छ।
There are Hinduism,
त्यहाँ धेरै हिन्दूहरू छ, बुद्धिस्टहरू छन्, अनि इस्लामहरू छन्, त्यसपछि क्रिस्चियनहरू पनि छन्।
Buddhism, Islam, or Christianity. Many are there.
धेरै मानिसहरू छन् यहाँ।
Why we worship something?
जब हामी कुनै कुरालाई आराधना गर्छौँ,
Because of life after death.
किनकि त्यो चाहिँ मृत्युपछिको जीवनको कारण हो।
Do you know a baby thumb sucking?
तपाईँलाई थाहा छ त्यो सानो बच्चाहरूले औँला चुस्छ नि।
When the baby is not with the mother,
जब बच्चाहरू चाहिँ आमासँग हुँदैन,
the baby becomes hungry.
आमासँग छुटेको बेलामा चाहिँ बच्चाहरू भोको हुन्छ।
And when they could not find the mother's milk,
आमाको दुध नपाएको समयमा चाहिँ उनीहरू अनि औँला चुस्छन् है बच्चाहरूले।
they are sucking their thumb.
उनीहरूले चाहिँ यो बुढी औँला चाहिँ उनीहरूले चुस्छ बच्चाहरू, सानो बच्चाहरूले।
In the same way, every human being, we are thinking about life after death.
त्यस्तै गरी सबै मानिस जातिले चाहिँ सबै मानिसहरूले मृत्युपछिको जीवनलाई सोचिरहेका हुन्छन्।
We worship something what we think that will be God.
कुनै पनि कुरालाई हामीले जसरी बुझिरहेका हुन्छौँ, आराधना गर्नुहुन्छ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ।
But we have to remember there is only one true God.
तर हामीले यो कुरा सम्झाउनु पर्ने हुन्छ कि त्यहाँ चाहिँ एकजना मात्र साँचो परमेश्वर हुनुहुन्छ।
Life after death,
अनि मृत्युपछिको जीवन चाहिँ कहाँ हुन्छ त, अथवा मृत्युपछि हामी चाहिँ कहाँ हुन्छौँ?
where will we go? We are thinking about eternity.
अनि हामी चाहिँ सोचिरहेका हुन्छौँ अनन्तताको बारेमा।
Even the Hindu believe in a rebirth.
अनि हिन्दूहरूले पनि पुनर्जन्मको बारेमा सोच्छ।
If I don't live properly on earth,
यदि मैले संसारमा चाहिँ राम्रो जीवन जिएन भने
when it becomes rebirth,
जब मेरो चाहिँ फेरि पुनर्जन्म हुन्छ,
I may born as a bandar
म चाहिँ पछि अर्को जन्ममा चाहिँ बाँदर पो हुन्छु कि,
or a very difficult family.
अथवा एकदमै गाह्रो परिवारमा पो जन्मिन्छु कि।
When I do good something,
तर जब मैले असल राम्रो काम गर्छु,
if God is pleased to me,
यदि परमेश्वर चाहिँ मसँग खुसी हुनुभयो भने हुनसक्छ म चाहिँ अर्को जन्ममा चाहिँ एकदम धनी परिवारमा जन्मिन्छु कि।
I may born in the rich family. That is what they think life after death.
त्यो कुराहरू चाहिँ उनीहरूले सोचिरहेको हुन्छ मृत्यु पछिको जीवन चाहिँ।
So we have to think God has put eternity in our heart.
तर हामी यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि परमेश्वरले चाहिँ हाम्रो हृदयमा चाहिँ त्यो अनन्तको कुरा हालिदिनु भएको छ।
If I die, where would I go?
यदि म मऱ्यो भने कहाँ जान्छु होला म?
Why sometimes you become thirsty?
किन कहिलेकाहीँ तपाईँ अब तिर्खाउनुहुन्छ?
Why you become thirsty?
किन तपाईँ तिर्खाउनुहुन्छ? किन होला?
Why you become feeling sleepy?
किन निन्द्रा लाग्छ हामीलाई? है, निन्द्रा लाग्छ।
Can you tell me the reason?
भन्नु न, के किन होला?
If someone asks you why you become thirsty,
यदि कसैले तपाईँलाई सोधिरहेको छ किन तपाईँ चाहिँ तिर्खाउनुहुन्छ भनेर,
what would be your answer?
तपाईँको उत्तर के हुनसक्छ?
I was so tired.
म चाहिँ एकदमै थाकेको थिएँ,
I was working so hard, I become thirsty.
म चाहिँ एकदमै काम गरेको कारण एकदम तिर्खाएँ म चाहिँ भन्नु।
That may be the simple answer that we can give it.
त्यो चाहिँ एकदमै होइन सजिलो उत्तर होला हामीलाई दिन सक्छ।
What is the true answer if why you become thirsty?
तर तपाईँ तिर्खाउनुको मुख्य कारण चाहिँ के होला त?
Why?
किन होला?
Why?
शरीरमा पानीको कमी भएर।
Lack of water in our body, he's saying that. Lack of water.
Lack of water in your body.
In our body.
Okay. But better answer?
अझ सही आन्सर के हुन्छ?
If someone asks you, why you become thirsty?
किन तपाईँलाई तिर्खा लाग्यो भन्दा तपाईँ के भन्नुहुन्छ होला?
घाँटी सुकेर।
Because,
किनभने
because,
किनकि
किनकि,
किनकि
because there is pani, water.
किनभने त्यहाँ चाहिँ पानी छ होइन? किन होला?
If there is no water,
यदि त्यहाँ पानी नै छैन भने,
even if you become tired, they won't be thirsty.
यदि तपाईँ थाके पनि त्यहाँ चाहिँ अब भन्छ तिर्खा नै हुने थिएन होला कि त्यहाँ चाहिँ।
Because of water, you can become thirsty.
पानी भएको कारण चाहिँ तपाईँ चाहिँ तिर्खाउनुहुन्छ।
You get it now?
बुझ्नुभयो कि भएन? तपाईँले पाउनुभयो?
You may be tired.
तपाईँ एकदमै
You may be working hard.
थाकेको हुनसक्छ, एकदमै काम गरेको, तर यदि पानी नै नभएको भए चाहिँ त्यो तिर्खा नै हुने थिएन होला।
But if there is no water, you will not have thirsty.
मलाई त
Because of water, we have thirsty.
पानीको कारण चाहिँ हामी चाहिँ तिर्खाउँछौँ।
In the same way,
त्यस्तै गरेर नै
because there is true God, we can think and we can long for the true God.
त्यहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ अनि त्यो साँचो परमेश्वरको निम्ति हामी चाहिँ अनि भोकाउन अनि तिर्खाउन सक्छौँ।
That's why God put eternity in our heart.
त्यसकारण परमेश्वरले चाहिँ त्यो अनन्तको कुरा चाहिँ हाम्रो हृदयमा राखिदिनु भएको छ।
Is it clear now?
बुझ्नुभयो यो कुरा तपाईँहरूले?
Because there is water, your body is lacking water.
त्यहाँ पानी भएको,
If no water, your body will no need water, right?
यदि पानी नै नभएको यदि पानी नै नभएको भए त हाम्रो शरीरलाई पानी नै चाहिन्थेन होला क्या।
That's why God put eternity in our heart.
त्यसकारण परमेश्वरले चाहिँ हाम्रो हृदयमा अनन्त,
Though we always think, if I die, after that, where would I go?
हामी सधैँ सोच्छौँ यदि म मऱ्यो भने मरेपछि चाहिँ म कहाँ जान्छु होला।
That means God put eternity in our heart.
त्यसको मतलब चाहिँ परमेश्वरले त्यो अनन्त कुरा चाहिँ हाम्रो हृदयमा हालिसक्नु भएको छ, हाल्नुभएको छ।
As we live on earth, we have to think about life after death.
जसरी हामी यो पृथ्वीमा बाँच्छौँ अनि हामीले चाहिँ मृत्यु पछिको जस्तै गरेर हामीले सोच्नुपर्ने हुन्छ बाँच्दाखेरि पनि।
I'm so happy that you all are thinking life after death. That's why you came here.
अनि म चाहिँ खुसी छु कि तपाईँहरूलाई चाहिँ थाहा छ कि मृत्यु पछिको जीवन के छ भन्ने कुरो थाहा छ। त्यही थाहा भएको कारण त यहाँ भेला हुन सक्नुभएको छ।
So the purpose of creation,
अब यो सृष्टिको उद्देश्यहरू चाहिँ हामी हेरौँ।
God made the universe
अनि परमेश्वरले यो विश्व संसारलाई बनाउनु भयो,
for the earth. The earth is for the plants.
संसारको लागि चाहिँ। अनि यो पृथ्वी चाहिँ अनि बोट बिरुवाहरूको लागि हो।
The plant is for the animals.
अनि त्यो रुख बिरुवा चाहिँ जनावरको लागि,
Animal is for human.
अनि जनावरहरू चाहिँ मानिसको लागि।
That's why we want to eat meat, right? Sometimes.
त्यसो भएको कारणले चाहिँ हामी मासु खान मन पराउँछौँ।
For human being is created for God.
अनि मानिस चाहिँ परमेश्वरको लागि सृष्टि गरिएको।
God created us for Him.
अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ मानिस जातिलाई चाहिँ उहाँको निम्ति नै सृष्टि गर्नुभएको।
We have to live for God.
हामीले चाहिँ परमेश्वरको निम्ति बाँच्नुपर्छ।
As I said, the plant is for the animals.
अनि जसरी मैले भने पहिला त्यो वनस्पतिहरू बोट बिरुवा चाहिँ जनावरको लागि हो,
Animal is for the Gorkha people.
अनि त्यो जनावरहरू चाहिँ गोर्खाको मानिसहरूको लागि हो।
And We are made for God.
र हामी चाहिँ मानिसहरू चाहिँ परमेश्वरको निम्ति सृष्टि गरेको।
This is very important.
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनको उद्देश्य।
Purpose of life. Look at here, birth,
तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ जन्म, अनि त्यसपछि अब पढ्ने कुराहरू, अनि हाम्रो एक्जाम परीक्षा, अनि त्यसपछि अब हाम्रो कामहरू छ यहाँ।
study, and we have exam, we have job service. When we become grown up,
तर जब तपाईँ बढ्नुहुन्छ, ठुलो हुनुहुन्छ, त्यसपछि विवाह गर्नुहुन्छ,
there will be marriage. Then we having successful life.
जीवनमा अनि धेरै कुराहरू एकदम सफल जीवन हुन सक्छ।
And when we become old, we'll be retired.
अनि त्यसपछि हामी त्यसपछि चाहिँ रिटायर हुन्छ।
Even in the government services.
त्यसबाट अनि तपाईँ सरकारी जागिर काम गर्नुभयो भने
After that, we die.
अनि त्यसपछि अब सबै कुरा सकेपछि हामी मर्छौँ।
After that, where will your spirit will go?
तर मृत्युपछि हाम्रो आत्मा चाहिँ कहाँ पुग्छ होला?
That's very important.
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ।
We were in our mother's womb
हामी आमाको गर्भमा हामी थियौँ
just 9 months.
9 महिनासम्म।
We born,
त्यसपछि हामी जन्म्यौँ, त्यसपछि बिस्तारै बढ्छौँ, अनि हामी बढ्दै बढ्दै जान्छौँ।
become growing, growing up. We look like this.
Body builder.
Very strong man.
एकदम बलियो मान्छे,
These are the Nepali ladies. Beautiful one.
Nepali महिलाहरू।
After growing up, what will be the next?
त्यसपछि हामी अनि ठुलो भएपछि के गर्छ, के हुन्छ, के हुन्छ होला, के हुन्छ होला, ठुलो भएपछि के हुन्छ?
After that?
के हुन्छ?
Huh? Love.
Love.
Fall in love.
प्रेममा पर्छ,
Then marriage.
त्यसपछि विवाह गर्छ।
After marriage,
Divorce.
विवाहपछि
divorce.
After death.
After death, divorce, right? See this, a beautiful Nepali lady.
यहाँ हेर्नुहोस् तपाईँले,
Look at yourself that you are looking like this beautiful lady.
त्यहाँ हेर्नु सुन्दर युवती छ नेपाली, तपाईँले आफूलाई आफू त्यस्तो भएको सोच्नुहोस्।
But after some time, you become grow old.
तर पछि पछि बिस्तारै बुढो हुन्छ कपाल।
When you become very old,
जब तपाईँ धेरै उमेर ढल्किन्छ तपाईँको,
your picture will be like this.
त्यसपछि त यस्तो हुन्छ है, उमेर ढल्केपछि
See, Nepali.
यस्तो हुन्छ हामी उमेर ढल्केपछि।
Even the man, the young boys,
त्यस्तै गरी मानिस पनि एउटा जवान केटा पनि
now we dress nicely, very smart.
अहिले अब राम्रो लुगा लगाएर चिटिक्क परेर होइन,
Even our brother Johanan, when he become old, he will be like this.
म म पनि त्यस्तै, मेरो भविष्य हो त्यो।
Yeah. Oh, actually you look like.
Yeah.
See this our life.
यो नै हो जीवन चाहिँ।
Yeah. Can you all read together?
okay, हामी भजन सङ्ग्रह 90:10 पद हामी पढौँ,
Psalm 90 verse 10.
सबैजना सँगै पढौँ है।
1, 2, 3.
हाम्रा आयु
हाम्रा आयु त ती 1 कोरी र 10 वर्ष मात्र छन्, पौरखले 4 कोरीसम्म त होला, तापनि तिनीहरूको घमण्ड त केवल दुःख र मेहनत मात्र हुन्छ, किनकि त्यो चाँडै बित्छ र हामी उडी जान्छौँ।
कोरी 10 वर्ष मात्र छन्, पौरखले 4 कोरीसम्म त होला, तापनि घमण्ड बित्छ र जान्छौँ।
Our lives are 70 years.
अनि हामी चाहिँ अब मुस्किलले हामी 70 वर्षसम्म भन्छ, 70 वर्षसम्म।
Those who are more healthy,
तर जो चाहिँ अलि एकदमै स्वस्थ छ
80 years.
80 वर्षसम्म बाँच्ला है।
But we are going through the beginning of the Bible.
तर हामी चाहिँ बाइबलको अगाडिबाट गयो भने चाहिँ
The first man, Adam, lived more than 900 years.
त्यो पहिलो मानिस आदम चाहिँ अब 900 वर्षसम्म माथि बाँचेको छ।
Methuselah lived almost 1,000 years.
मल्कीसेदेक चाहिँ 1000 वर्षसम्म बाँचे झन्डै।
How our life becomes shorter and shorter.
तर किन हाम्रो जीवन चाहिँ झन् छोटो छोटो हुँदै आयो?
In the beginning, they lived very long years.
अनि अगाडिको समयमा बाइबलमा हेर्ने हो भने मानिसहरू धेरै वर्षसम्म बाँचेका छन्।
When the people become so evil,
जब मानिसहरू चाहिँ एकदमै दुष्ट हुँदै आए,
God wanted to destroy the whole earth by water.
अनि परमेश्वरले यस पृथ्वीलाई चाहिँ पानीद्वारा नाश गर्न चाहनुहुन्थ्यो।
Then he spoke to Noah.
त्यसपछि उहाँ चाहिँ नोआसँग बोल्नुभयो,
You have to build it, the ark.
अनि तिमीले चाहिँ एउटा जहाज बनाउनु पर्छ।
Then I will put the life of man 120 years.
अनि त्यसपछि चाहिँ अनि मानिस जो चाहिँ 120 वर्षसम्म बाँचेको कुरा छ।
But when it goes on,
तर जब त्यसपछि फेरि गए,
when the Israel people come out from Egypt,
जब इस्राएलीहरू चाहिँ मिश्र देशबाट बाहिर आए
before entering to the land of Canaan,
अनि जुन कनानको देशमा पस्नुभन्दा अगाडि चाहिँ
as they were going through the desert,
अनि उनीहरू चाहिँ मरुभूमि अथवा उजाड स्थान भएर जाँदै थिए।
they are always against God.
अनि त्यतिखेर चाहिँ सबै कुराहरू चाहिँ परमेश्वरको विरुद्धमा भइरहेको थियो।
And he wanted all people who come out from Egypt should not reach the land of Canaan.
अनि ती मानिसहरू जसले चाहिँ परमेश्वरको विरुद्धमा थिए तिनीहरूले चाहिँ कनानको देशमा चाहिँ जान पाएका थिए।
Because of that, Moses spoke about this, their lives are making shorter.
मोसाले चाहिँ कुरा भन्नुभएको थियो कि उनीहरूको कारणले चाहिँ हाम्रो जीवन चाहिँ अझ छोटो छोटो हुँदै आएको छ।
Of course, I'll talk it more later on.
पछि हामी त्यसको बारेमा पछि धेरै कुराहरू पनि हामी हेर्छौँ।
70 years, 80 years is very short.
अनि 70 अनि 80 वर्ष चाहिँ एकदमै थोरै हो।
Our life is so short.
हाम्रो जिन्दगी चाहिँ एकदमै छोटो छ।
Comparing to eternity,
यो अनन्तसँग जब हामी तुलना गर्दाखेरि चाहिँ
70, 80 years is nothing.
त्यो अनन्तसँग तुलना गऱ्यो भने हाम्रो 70-80 वर्ष चाहिँ केही पनि होइन।
So we work hard for our needs physically.
त्यसकारण हाम्रो शारीरिक रूपमा हाम्रो आवश्यकताहरूको लागि हामी धेरै मिहिनेत गर्छौँ, हामी घरहरू निर्माण गर्छौँ,
We build the houses. We work in the paddy field.
हामी त्यसपछि यो धान खेतबारी हामी जान्छौँ अनि हामी धेरै पैसाहरू कमाउँछौँ।
We earn a lot of money. Just for 70, 80, 100 years.
हामी चाहिँ त्यही 70-80 वर्षको लागि मात्रै त हो।
Life after that,
अनि मृत्युपछिको जीवन चाहिँ
there will be eternity.
अनन्तको हुनेछ।
Because of this, we have to think about life after death.
त्यसको कारण चाहिँ हामीले मृत्युपछिको जीवन कस्तो हुन्छ त्यसको बारेमा विचार गर्न आवश्यक छ।
We have to make it so that we have eternal life before we die.
त्यसकारण हामीले निश्चित गर्नु छ कि हाम्रो मृत्युपछि चाहिँ हाम्रो जीवन के हुन्छ भन्ने कुरा निश्चित गर्नुपर्दछ।
I hope most of who came here are
अनि मलाई विश्वास आशा छ यहाँ जतिजना आउनुभएको छ सबैजना विश्वासी हुनुहुन्छ, शिरडी चर्चको सदस्यहरू।
Shirdi Church member. But among us
तर हाम्रो बिचमा
who are becoming Shirdi Church member,
जो चाहिँ शिरडी चर्चको सदस्यहरू हुनुहुन्छ
but not God's member.
तर परमेश्वरको सदस्य चाहिँ नहुन पनि सक्छ।
That can happen to me or to you.
त्यो चाहिँ मेरो लागि अथवा तपाईँहरूको लागि हुनसक्छ त्यो कुरा।
When I went to Bible seminar in one place,
जब म एक ठाउँमा बाइबल सेमिनारको लागि गएको थिएँ,
dear pastor,
त्यहाँको पास्टरले
listen very carefully.
एकदमै ध्यानसँग सुन्नु होला।
He completed Bible course also.
उहाँले चाहिँ बाइबल कोर्सहरू सबै सकाउनु भयो।
More than 5 years he was a pastor.
अनि उहाँ चाहिँ 5 वर्षभन्दा धेरैसम्म पास्टर सेवकाई गर्दै हुनुहुन्थ्यो।
And finally he said like this,
अनि पछि चाहिँ ऊ चाहिँ अनि बिराम भयो।
though I preach salvation,
मैले हुनसक्छ मुक्तिको बारेमा प्रचार गरेको जस्तै
though I learn the word of God,
हुनसक्छ मैले परमेश्वरलाई प्रेम गर्छु,
though I become a Christian,
म विश्वासी बनिन सक्छ,
though I become a pastor,
हुनसक्छ म चाहिँ पास्टर होला।
whenever I sit alone quietly,
जब म एक ठाउँमा चाहिँ एकदम शान्तसँग बस्छु
thinking that I will die,
अनि यो चाहिँ सोचिरहेको हुन्छ कि म चाहिँ एक दिन मर्नेछ,
but I am not sure whether I go to heaven or hell.
तर म मरेपछि चाहिँ म चाहिँ निश्चित छ कि छैन त म स्वर्ग पुग्छु कि अथवा नरकको पुग्छु कि।
Sometimes when I do good,
कहिलेकाहीँ मैले जब राम्रो काम गर्छु,
I say, okay, I will go to heaven.
राम्रो काम गर्ने बेलामा हामी सोच्छौँ ओहो म चाहिँ स्वर्ग जान्छु होला है भनेर।
Sometimes when I think some evil things,
तर जब मैले गलत कुराहरू, खराब कुराहरू सोच्छु, यदि म मऱ्यो भने
if I die, I may go to hell.
सायद नरकमा पो पुग्छु कि।
Then he was not so sure about his salvation.
अनि त्यो चाहिँ भनेको चाहिँ मुक्तिको बारेमा चाहिँ निश्चित नहुनु हो त्यो चाहिँ।
That's why we have to think again and again ourselves.
त्यसकारण हामीले आफैलाई एकदमै सोच्नुपर्ने कुरा छ कि एकदमै गम्भीर भएर।
You may come for a fasting prayer.
हुनसक्छ तपाईँहरूले अब उपवास प्रार्थनाहरू गर्नु सक्नुहुन्छ,
You may read the Bible always.
तपाईँले बाइबल सधैँ पढ्नुहोला।
You may be happy, enjoying having a worship service.
हुनसक्छ तपाईँले आराधनामा एकदमै रमाइलो गरेर तपाईँले आराधना गर्नुभएको होला।
But when you are alone,
तर तपाईँ जब एक्लै हुनुहुन्छ नि, व्यक्तिगत रूपमा
personally, are you sure about your salvation?
के तपाईँ चाहिँ 100% तपाईँको मुक्तिप्रति तपाईँ निश्चित हुनुहुन्छ?
100%? That is very important that we have to think again and again.
अनि त्यो कुरा चाहिँ हामीले घरिघरि सोच्नुपर्ने आवश्यक छ।
I am not saying that you are not born again.
त्यसको मतलब मैले तपाईँलाई यो भन्न खोजेको होइन कि तपाईँ चाहिँ नयाँ गरी जन्मेको छैन होला, तर
But among us, there might be some who do not have a peace of death.
हाम्रो बिचमा हुनसक्छ जसको जीवनमा चाहिँ होइन त्यो शान्ति नहुन सक्छ।
We have to rethink again.
हामीले चाहिँ सोच्नुपर्ने एकदमै आवश्यक छ।
We can accident suddenly.
हामी चाहिँ अब कुनै बेला एकदमै भनौँ न दुर्घटना हुन सक्छ।
Okay, you read it this, brother.
उपदेशक 9:12 यसो लेखिएको छ, यसबाहेक आफ्नो काल कहिले आउँछ भनी कुनै मानिसले जान्दैन। माछा जालमा र चरा पासोमा परे झैँ मानिसहरू पनि झट्टै दुर्दशामा फेला पर्छन्।
We don't know about our future.
हामीलाई चाहिँ हाम्रो भविष्यको बारेमा थाहा छैन।
A fish that caught in the water,
त्यो माछा जुन चाहिँ पानीमा हुन्छ,
bird caught in the snare.
त्यसपछि चराहरू पनि त हावामै जालमा पर्छ।
Suddenly we can fall, accident and pass away.
अनि कतिचोटि चाहिँ होइन मानिसहरू चाहिँ एकदमै दुर्घटना आउन सक्छ, होइन झट्टै कुनै पनि दुर्घटनामा पर्न सक्छ।
That's why we have to make it sure about life after death.
त्यसो भएको कारणले चाहिँ हामीले चाहिँ यो मृत्युपछिको जीवनको बारेमा चाहिँ निश्चित गर्न आवश्यक छ।
After we die,
अनि तपाईँ मर्नु भएपछि वचनले चाहिँ के भन्दछ त?
what the Bible says? All one, you all read together. 1, 2, 3.
हामी सबै सँगै पढ यसलाई। पृथ्वीको धुलोमा सुतेका
भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि।
र अरूहरू चाहिँ शर्म र अनन्तको लागि।
Though we die,
हामी जब मर्छौँ,
when Jesus comes again on the earth,
जब येशू ख्रीष्ट चाहिँ बादलमा होइन आकाशमा फेरि आउनुहुनेछ,
before that there will be resurrection.
त्यहाँ चाहिँ अनि सुतेकाहरू पनि उठ्नेछन्।
Those who die a true Christian,
जो चाहिँ एकदमै असल विश्वासी भएर, साँचो विश्वासी भएर मरेकाहरू थिए,
they will resurrected and have eternal life
अनि उनीहरू चाहिँ बौरी उठ्नेछन् र अनन्त जीवन पाउनेछन् उनीहरूले, अनि स्वर्गमा जानेछन्।
and go to heaven. But those who are bad people,
तर जो चाहिँ खराब मानिसहरू थिए,
after they resurrected again,
अनि उनीहरू फेरि त्यसपछि पनि बौरी उठ्नेछन्,
they will be condemned.
तर त्यहाँ चाहिँ उनीहरू चाहिँ दोषी ठहराइनेछ।
They will be put into the eternal lake of fire.
अनि उनीहरू चाहिँ अनन्तसम्म जलिरहने आगोको भट्टीमा चाहिँ हालिनेछ।
For eternity, eternity, they will be burning by fire.
अनि उनीहरू चाहिँ अनन्तको लागि चाहिँ उनीहरू चाहिँ आगोमा जल्नेछ।
Which is more important?
अब हामी यहाँ हेरौँ कुन चाहिँ बढी आवश्यकता होला हामीलाई, महत्त्वपूर्ण होला,
The house or the man?
House कि हाउस कि घर कि मानिस होला?
The house or the man? Which one is more important?
घर कि मान्छे?
Men,
The man.
men,
man.
If you have built a good building,
यदि तपाईँले अब राम्रो बिल्डिङ बनाउनु भएको छ
if you die,
तर तपाईँ मर्नुभयो भने
the building will be useless.
त्यहाँ बिल्डिङ बनाएको कुनै अर्थै हुने छैन।
In the same way, spirit and body, which one is more important?
त्यस्तै गरेर शरीर र आत्मा कुन चाहिँ महत्त्वपूर्ण होला?
spirit, spirit,
आत्मा,
Atma.
आत्मा,
आत्मा।
Atma is more important, right?
आत्मा चाहिँ बढी महत्त्वपूर्ण कुरा हो।
See, more than our body, Our spirit is important.
अनि हाम्रो शरीरभन्दा आत्मा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ।
We have made only 3 days program,
हामीले जम्मा 3 दिनको कार्यक्रम बनाएका छौँ।
and if we are able, tomorrow we will start by 8.
यदि अब सक्यो भने हामी अझ 8 बजीदेखि नै सुरु गर्नेछौँ।
Then up to 1, then we will have lunch.
एक बजेसम्म 8देखि, र त्यसपछि खाना हुनेछ।
Not the whole day, just only 3 days.
पुरै दिन होइन, 3 दिनको लागि मात्रै हो।
We are talking about life after death.
हामी चाहिँ मृत्युपछिको जीवनको बारेमा हामी बोली कुरा गरिरहनेछौँ।
We have to learn it.
अनि हामीले यो सिक्नुपर्ने हुन्छ।
Those who are already become a Christian,
जो चाहिँ पहिल्यै विश्वासी हुनुभएको छ,
even our sons and daughters, children,
हुनसक्छ अब हाम्रो छोराछोरी बच्चाहरू पनि
how to lead them to heaven.
कसरी उनीहरूलाई चाहिँ नि,
We have to learn together.
स्वर्गसम्म डोराउने उनीहरूलाई, त्यो हामीले सँगै।
For us, is more important.
अनि हामीलाई अझ महत्त्वपूर्ण कुरा चाहिँ,
After we know that we are sure that we will go to heaven,
अनि हामी चाहिँ निश्चित छ कि हामी मृत्युपछि हामी स्वर्गमा पुग्नेछ।
we have to lead our daughters and sons to Christ.
अनि हामीले चाहिँ आफ्नो छोराछोरीहरूलाई पनि ख्रिस्टमा डोराउन आवश्यक छ।
For that, we have to know.
अनि हामीले छोड्नुभन्दा अगाडि हामीले त्यो कुरा चाहिँ एकदमै
Even if you can bring your own notebooks and pen, that will be very good that you take down the Bible verses, that in the future you can read it again.
तपाईँले त्यो नोटबुक अनि कलमहरू ल्याउनु भएको छ भने यहाँ भएको कुराहरू पढ्नु।
So we are focusing for our spirit.
अनि हामी चाहिँ अहिले अब आत्माको बारेमा हामी हेरिरहेका छौँ।
Let's take it more seriously.
आत्माको बारेमा चाहिँ हामी अझ गम्भीर हुन जरुरी छ। मत्ती 16:26 पदमा यहाँ यसरी लेखिएको छ, किनकि सिँगै पृथ्वी प्राप्त गरेर आफ्नो प्राण चाहिँ गुमाउँछ भने मानिसलाई के लाभ हुनेछ र, अथवा आफ्नो प्राणको बदलामा मानिसले के देला र?
If you gain the whole world,
तपाईँले पुरै संसारै तपाईँले पाउनुभयो,
but if you die,
तर तपाईँ मर्नुभयो,
nothing benefit for you.
तपाईँको लागि केही पनि फाइदा हुने छैन, केही लाभ हुने छैन।
You cannot exchange your life with something.
तपाईँले कुनै पनि कुराहरू चाहिँ होइन, कुनै कुराको लागि तपाईँले त्याग्न सक्नुहुन्न आफ्नो जीवन चाहिँ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ।
Life is very important. So we have to think again and again.
त्यसकारण हामीले एकदमै घरिघरि सोच्नुपर्नेछ, अझ आत्माभन्दा पनि।
More than your spirit, this is the earth. Can you see? This is the earth.
त्यो चाहिँ पृथ्वी हो।
If we compare to the earth and your spirit,
तपाईँले त्यो पृथ्वी र आत्मालाई तुलना गर्नु दाँच्नुभयो भने
your spirit is more valuable than the whole world.
तपाईँको आत्मा चाहिँ यो पुरा संसारभन्दा पनि एकदम महत्त्वपूर्ण छ।
God loves your spirit.
परमेश्वरले तपाईँको आत्मालाई प्रेम गर्नुहुन्छ।
The spirit that cannot die.
अनि
Need to have eternal life.
आत्मा जुन चाहिँ कहिल्यै पनि मर्दैन,
They're very important.
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
Why?
किन होला? हिब्रू 9:27 भन्दछ, औ यहाँसम्म कि जसरी मानिसको निम्ति एकचोटि मरण र त्यसपछि इन्साफ नियुक्त भएको छ।
The Bible says surely once we will die.
अनि बाइबलले भन्दछ मानिस चाहिँ एकचोटि मात्र मर्दछ।
After we die,
हामी
there is something that we need to face again.
मृत्युपछि त्यहाँ एउटा कुरा छ जसलाई चाहिँ हामीले सामना गर्नुपर्ने हुन्छ,
That is judgment.
त्यो चाहिँ न्याय हो।
So we kill animal.
हामीले अब कुनै जनावरहरू मार्छौँ,
They don't have spirit.
जनावरहरूको चाहिँ आत्मा हुँदैन।
If the animal die,
जब जनावर मर्छ,
the chicken or the sheep or the goat that we kill,
कुखुरा बाख्रा गाई भैँसी होइन, जुन हामी मार्छौँ, हामी खान्छौँ, सकियो।
we add it, finish.
त्यसपछि केही पनि भएन, सकियो त्यसपछि।
Nothing. But as a human being, we have a spirit that cannot die.
तर हामी मानिस चाहिँ हाम्रो आत्मा छ जुन चाहिँ कहिले पनि मर्दैन।
Even a good people or a bad people,
त्यो साँचो र असल मान्छे होस् अथवा खराब मानिस होस्, सबैको चाहिँ आत्मा हुन्छ।
we all have spirit. That spirit cannot die.
त्यो आत्मा चाहिँ कहिले पनि मर्दैन।
In eternity,
जुन चाहिँ अनन्तमा
as we know that there is only two places,
हामी सबैलाई थाहा छ, अनन्तमा दुईवटा ठाउँहरू मात्रै छन्, स्वर्ग अनि नर्क।
heaven or hell.
Which place will be your spirit after we die?
अनि हाम्रो आत्मा चाहिँ अब कहाँ हुन्छ त्यो दुईटा ठाउँमा चाहिँ?
So we have to think about our life.
त्यसकारण हाम्रो जीवनको बारेमा सोच्नु आवश्यक छ।
We born, we grow up, we marry, we become old, we will die.
हामी जन्मिन्छौँ, हामी पढ्छौँ, विवाह गर्छौँ, वृद्ध हुन्छौँ, त्यसपछि मर्छौँ।
After we die,
तर मृत्युपछि
our spirit will be judged by God.
अनि हाम्रो आत्मालाई चाहिँ अनि परमेश्वरले न्याय गर्छ।
After that, we cannot repent from sin.
र त्यसपछि चाहिँ हामीले फेरि आफ्नो पापको निमित्त पश्चाताप गर्न सक्दैनौँ।
We cannot become Christian again.
हामी फेरि पनि क्रिस्चियन हुन सक्दैनौँ।
What it means Christian?
त्यसको मतलब के हो क्रिस्चियन भनेको?
Christ people
ख्रिस्टका मानिसहरू।
who are Indians,
इन्डियनहरू भनेको को हो?
who lives in India.
इन्डियामा बस्ने मानिसहरू होइन इन्डियन भनेको।
Nepali are called what?
नेपालीहरू, Nepali, या नेपाली, Nepali, Nepali,
Nepalese? Huh? Wow.
नेपालीहरू भनेको नेपालमा बस्नेहरू होइन।
But in India also there are many Nepali,
तर इन्डियामा पनि धेरै नेपालीहरू छ,
but they don't have citizen.
तर उनीहरूसँग चाहिँ त्यो नागरिकता छैन इन्डियाको उताको।
So what I want to say is,
त्यसको मतलब म के भन्न चाहेको भने
Christian means
Christian भनेको चाहिँ
who are truly born again,
जो चाहिँ साँचो रूपमा नयाँ गरी जन्मेको छ,
who are people knowing that all their sins are forgiven by God.
त्यो मानिसहरू जसले चाहिँ जानेको छ कि परमेश्वरले सबै पापहरूलाई चाहिँ क्षमा दिनुहुन्छ, अनि जसले ख्रिस्टलाई पछ्याउँदछ।
Follow Jesus. Christian are Christ people.
अनि क्रिस्चियनहरू भनेको चाहिँ ख्रिस्टको जनहरू हो।
That means a true Christian.
त्यसको मतलब चाहिँ साँचो विश्वासी।
Among the Shirdi Church,
Shirdi मण्डलीको बिचमा पनि
how many are a true Christian?
कतिजना चाहिँ साँचो क्रिस्चियन हुनुहुन्छ?
Are you?
तपाईँ?
Am I?
के म?
That we have to make sure.
हामीलाई निश्चित हुन जरुरी छ।
I am not saying that you are not a Christian.
त्यसको मतलब फेरि मैले तपाईँलाई क्रिस्चियन होइन भनिरहेको होइन, तर व्यक्तिगत रूपमा हामीलाई थाहा हुनु जरुरी छ।
But personally, we have to know. Who is the Prime Minister of Nepal?
नेपालको प्रधानमन्त्री को होला? केपी बा भन्नु। नेपालको प्रधानमन्त्री
केपी चोर।
केपी ओली।
Huh?
KP Oli.
KP Oli. Everyone knows it, KP Oli.
सबैले चिन्नुहुन्छ केपी ओलीलाई,
Do KP Oli knows you?
तर केपी ओलीले चाहिँ चिन्छ तपाईँलाई?
Huh. In the same way.
त्यस्तै गरेर
Oh, I go to the church.
तपाईँ भन्नुहुन्छ होला म चर्च जान्छु,
But there is something we have to learn the Bible
तर त्यहाँ केही कुराहरू छन् जुन बाइबलबाट सिक्नुपर्ने कुरा छ, जुन चाहिँ असल कुराहरू छ।
wholeheartedly. We have to know God.
हामीलाई चाहिँ परमेश्वरलाई जान्नु चाहिँ जरुरी छ।
That's why, who am I before God?
त्यसकारण ख्रिस्ट परमेश्वरको अगाडि चाहिँ म को हो?
Where do we go after death?
हामी मृत्युपछि कहाँ पुग्छौँ?
There is only two ways.
त्यहाँ दुईवटा बाटोहरू मात्र छ।
Those who are not born again,
जो चाहिँ नयाँ गरी जन्मेको छैन, जो चाहिँ साँचो विश्वासी होइन, मृत्युपछि उनीहरू नरकमा पुग्नेछ।
those who are not Christian, after death, they go to hell. But those who are Christian,
तर जो चाहिँ विश्वासीहरू छन्,
after they die, they will be caught up into paradise.
मृत्युपछि पनि अनि उनीहरू चाहिँ एकदमै अनि स्वर्गमा उनीहरू जानेछ।
Finally, they will go to heaven.
उनीहरू चाहिँ पछि उठाइनेछ र स्वर्गमा पुग्नेछ।
We have only two places after we die.
अनि मृत्युपछि चाहिँ हामीसँग जम्मा दुईवटा बाटोहरू मात्रै छन्।
If you are not here, you will be here.
तपाईँ उता कि यता कता हुन चाहनुहुन्छ?
If you are be here, you will not be there.
यदि तपाईँ यता चाहनुहुन्छ भने तपाईँ उता हुनुहुन्न है फेरि।
So we have to choose it before we die.
अनि मृत्यु हुनुभन्दा अगाडि हामीले यो दुईटा कुरा छान्नु आवश्यक छ।
A true Christian
र साँचो विश्वासी चाहिँ
will go to heaven.
अब जो चाहिँ स्वर्गमा जानेछ,
Those who are not truly Christian, they will go to hell.
तर जो चाहिँ साँचो विश्वासी होइन उनीहरू चाहिँ नरकमा जानेछ,
That is very important.
जुन चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ।
So, in Korea, one person was very weak.
कोरियामा अनि एकजना मानिस चाहिँ धेरै कमजोर थिए।
She could not walk.
अनि उनी चाहिँ हिँड्न पनि सक्थेन।
She could not cook.
अनि ऊ खाना पकाउन पनि सक्थेन।
Finally, she started clapping hands.
अन्तिममा उसले चाहिँ ताली बजाउन सुरु गर्यो।
Then her muscle became stronger and stronger.
त्यसपछि ऊ चाहिँ झन् अझ बलियो बलियो हुँदै आयो।
She could stand again, walk again, and cook again.
अनि त्यसपछि ऊ चाहिँ उठ्न सक्यो, अनि हिँड्न सक्यो, अनि त्यसपछि फेरि पकाउन पनि सक्यो।
That's why the Korean people said like this:
त्यसकारण कोरियन मानिसहरूको भन्छन् कि
clapping hand is very important even for our physical health.
अनि यो ताली बजाउनु पनि हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण हुन्छ भनेर।
Now we have to clap our hands 20 times.
अहिले हामीले 20 चोटि हाम्रो ताली बजाउने छ है सबैजनाले।
When you clap your hands, wait, wait, it becomes ready.
जब तपाईँ ताली बजाउनुहुन्छ एकछिन पर्खिनुहोस् है। यो चाहिँ एकदमै यो चाहिँ ताली बजाउँदा रातो हुन्छ नि होइन हाम्रो यो।
Red, yeah, red. You become more weight.
अनि त्यसपछि अब अझै हुन्छ।
If nothing happens, you are not grown up.
यदि केही पनि भएन भने यो राम्रोसँग अझ बढ्न पनि पाउँदैन
So we have to clap our hands together,
त्यसैले हामी एकसाथ ताली बजाउनेछौँ
20 together, 20 times.
20 चोटि है सँगै।
Ready?
ल तयार?
Everyone? 1, 2, 3.
17, 18, 19, 20।
Huh? What are you doing? Because of him, we have to clap it 10 times again. Okay, be ready. 1, 2, 3. Okay, okay. Oh, are you getting better?
रातो भएन त।
अब अलि उ हुनुभयो।
Sleeping go away.